हेलो, नमस्ते। तपाईलाई इङ्ग्लिस लर्निङ होममा स्वागत छ। इङ्ग्लिस लर्निङ होम नाम गरेको बिल्कुलै नयाँ अंग्रेजी भाषा सिकाउने च्यानलको कुरा म गर्दैछु। यस च्यानलले स्टेप बाई स्टेप अंग्रेजी सिकाउने, बेसिक टु एडभान्स लेभलको अंग्रेजी सिकाउने, त्यसमा फर्स्टमा अब वर्ड्स, एक्सप्रेसन्स, स्ट्रक्चर्सहरू सिक्दै सिक्दै अनि सिम्पल सेन्टेन्सेसहरू, सिम्पल कन्भर्सेसनहरू गर्दै स्टेप बाई स्टेप अगाडि बढ्नेछ र यसको लेटर पार्टमा गएर आइल्स प्रिपरेसन, फ्री राइटिङको कुराहरू पनि समावेश गरिने छ। र यो च्यानलमा चाहिँ सुरु कहाँबाट गर्ने होला, कुन चाहिँ भिडियो सुरुको होला भन्ने समस्या हुने छैन, किनकि फर्स्ट युनिट अपलोड भएपछि त्यो हजुरले हेर्नु भएपछि बल्ल सेकेन्ड युनिट अपलोड हुन्छ र जसले पछिबाट सब्स्क्राइब गर्नुहुन्छ नयाँ भ्युवर्सहरूले फर्स्ट युनिट खोजेर हेर्न सक्नुहुन्छ। फर्स्ट युनिट, सेकेन्ड युनिट भनेर नामै दिइने छ। र यो च्यानलको स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि तपाईहरूले धेरैभन्दा धेरै सेयर गरिदिनुहुन्छ, सब्स्क्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट, लाइक आदि इत्यादि पनि हुन्छन्। त्यो अब तपाईले भिडियो हेरिसकेपछि थाहा पाउने कुरा भयो। र यो
अब युज पढौँ। Use of first person pronouns, प्रथम पुरुष सर्वनामको प्रयोग भनेको आईको प्रयोग, माईको प्रयोग, माइनको प्रयोग, मीको प्रयोग, माइसेल्फको प्रयोग भनेको फर्स्ट पर्सनको प्रयोग हो। अब यहाँ सजिलोको लागि प्रनन्सिएसन पनि लेखिएको छ। I'm a housewife. म एक गृहिणी हुँ। My name is Kalpana. मेरो नाम कल्पना हो। That book is mine. त्यो मेरो किताब हो। Bring me a cup of tea. Bring me a cup of tea please. कृपया मलाई एक कप चिया ल्याउनुहोस्। अर्को हेर्नुहोस्, अब आएछ अरे वीको प्रयोग, प्लुरलको। We manage everything ourselves. सबै कुराहरू हामीहरू आफैले व्यवस्था गर्यौं, म्यानेज गर्यौं। We managed, managed भनेपछि म्यानेज गर्यौं भयो क्या। We managed everything ourselves. हामी आफैले म्यानेज गर्यौं। अब माइसेल्फको प्रयोग हेर्नुहोस् त। I myself organize the program. म आफैले उक्त कार्यक्रम आयोजना गरेँ। म आफैले तिनीहरूलाई एयरपोर्टबाट रिसिभ गरेँ भन्नु पर्यो भने के भन्ने? I myself received them from the airport. म आफैले तिनीहरूलाई एयरपोर्टबाट रिसिभ गरेँ। अब वीको प्रयोग हेर्नु त। We are Nepali. Our country is Nepal. हामी नेपाली हौँ, हाम्रो देश नेपाल हो। People call us Gorkhali. मानिसहरू हामीलाई गोर्खाली भन्छन्। यो अस भनेको हामीलाई, वी भनेको हामी, आवर भनेको हाम्रो भनेर सिकाएको हो। These houses are ours. यी हाम्रा घरहरू हुन्। Use of second person pronouns. द्वितीय पुरुष सर्वनामको प्रयोग।
युको प्रयोग, योरको प्रयोग आदि इत्यादि। You are my friend, you are my friend, you are my friend, you are my friend. यसरी यहाँ लेखिदिएको छ। भन्नुहोस्, धेरैपल्ट यही सिम्पल कुरा भन्दा भन्दै तपाईँको अंग्रेजी बोल्ने बानी बस्छ। ओके, यो त आएकै हो भनेर छोड्ने होइन कि you are मात्र छ अनि my friend छ भनेपछि you are my friend, you are my friend भन्दै अभ्यास गर्नुहोस्। Your name is Biraj. तिम्रो नाम विराज हो। You are my friend. तिमी मेरो साथी हौ। Your name is Biraj. तिम्रो नाम विराज हो। I like you very much. म तिमीलाई धेरै मन पराउँछु। I want to help you. म तिमीलाई सहयोग गर्न चाहन्छु। Okay. I took my camera. Did you take yours? हेर्नु त योर्सको प्रयोग कस्तो हुँदो रहेछ। I took my camera. मैले मेरो क्यामेरा बोकेँ। Did you take yours? तिमीले तिम्रो क्यामेरा बोक्यौ? यसरी हुन्छ। अर्को हेर्नुहोस्। When did you come to Kathmandu? तिमी कहिले काठमाडौँ आयौ? तिमी, तिम्रो हेर्नुहोस् है। Where does your friend live? तिम्रो साथी कहाँ बस्छ? अब I am busy, please try yourself. म व्यस्त छु, तिमी आफै कोसिस गर। तपाईँ काम गरिरहनु भएको थियो अनि brother, can you help me with my math science homework? मेरो साइन्स होमवर्कमा सहयोग गर्न सक्नुहुन्छ भन्यो भाइले, बच्चाले, बहिनीले। Sorry, I am busy now. माफ गर, अहिले म व्यस्त छु। Please try yourself. तिमी आफै कोसिस गर है। Okay. You can get opportunities in the town. तपाईँले सहरमा अवसरहरू पाउन सक्नुहुन्छ। You are the architect of your fate. You are the architect of your fate. आफ्नो भाग्यको निर्माता तपाईँ आफै हो। तपाईँ तपाईँको भाग्यको निर्माता हो, तपाईँ आफै नै हो। अब हेर्नुहोस् त थर्ड पर्सनको प्रयोग। He is my brother. ऊ मेरो भाइ हो। यङ्गर ब्रदर भन्यो भने भाइ, स्मल ब्रदर भन्यो भने भाइ, ओल्डर ब्रदर अथवा एल्डर ब्रदर भन्यो भने दाई, बिग ब्रदर भन्ने चलन पनि छ। His name is Virat. उसको नाम विराट हो। I help him every day. म उसलाई प्रत्येक दिन सहयोग गर्छु। हिमको प्रयोग हेर्नुहोस् है। He can't do his work himself. He can't do his work himself. ऊ उसको काम आफै गर्न सक्दैन। ऊ आफै गर्न सक्दैन, त्यसकारण I help, म सहयोग गर्छु। 5 नम्बरमा हेर्नुहोस् त हिमको प्रयोग। I know him very much. म उहाँलाई राम्ररी चिन्छु, म उसलाई राम्ररी चिन्छु। Do you know his father? उसको बुवा। तपाईँ उसको बुवालाई चिन्नुहुन्छ? She is my friend. उनी मेरी साथी हुन्। सीको प्रयोग। Her name is Sisan. उनको नाम सिसन हो। This house is hers. यो घर उनको हो। It is my cat. यो मेरो बिरालो हो। इटको प्रयोग थर्ड पर्सनको प्रयोग भइरहेको छ। यहाँ हेर्नुहोस् त, It is my cat. यो मेरो बिरालो हो।
Its name is Herbal. यसको नाम हर्बल हो। Sorry. Their school is at Balaju. तिनीहरूको स्कुल बालाजुमा छ। देयरको प्रयोग। त्यस्तै these books are theirs. यी तिनीहरूका किताबहरू हुन्। What are they doing these days? आजकल तिनीहरू के गर्दैछन्? देयरको प्रयोग, देखो प्रयोग। अब हेर्नुहोस् त, यो लास्ट स्लाइड हो। She likes them but they don't like her. Them तिनीहरूलाई, हर उनलाई। She likes them but they don't like her. उनी तिनीहरूलाई मन पराउँछिन् तर तिनीहरूले उनलाई मन पराउँदैनन्। अब म तिनीहरूलाई मन पराउँछु तर तिनीहरूले मलाई मन पराउँदैनन् भन्दा I like them but they don't like me यसरी हुन्छ। म रामलाई मन पराउँछु तर रामले मलाई मन पराउँदैन भन्दा चाहिँ, उसले मलाई मन पराउँदैन भन्दा I like Ram but he doesn't like me. Okay, यो कुराहरू पछि जानिन्छ। अहिले मैले सिकाउन खोजिरहेको छु देम भनेको तिनीहरूलाई, हर भनेको उनलाई। Their boss is an easy going person. तिनीहरूको मालिक सजिलो खालको हुनुहुन्छ अथवा सरल प्रवृत्तिको हुनुहुन्छ, सजिलो खालको हुनुहुन्छ। इजी गोइङ पर्सन भनेको एकदम सजिलो क्या, बखेडा नगर्ने। They saw his photo but didn't see hers. तिनीहरूले उसको फोटो देखे तर उनको देखेनन्। हजको प्रयोग हेर्नुहोस् त, हज फोटो भन्या छैन, कतिखेप फोटो दोहोऱ्याइरहने त, हज लगाइदियो भने फोटो भन्नै पर्दैन। They saw his photo but didn't see hers. तिनीहरूले उनको फोटो देखे तर उनको देखेनन्। उसको देखे उनको देखेनन्। They themselves resigned their job. तिनीहरू आफैले तिनीहरूको जागिरबाट राजीनामा दिए। That means no one forced, कसैले फोर्स गरेन। They resigned themselves, आफैले राजीनामा दिए। Okay, that's the end of this short video.